दर्शकहरू, युनाइटेड जेन्जीहरू जुन प्रधानमन्त्री कार्यालय भेटेर आउनुभयो, जुन गृहमन्त्री प्रधानमन्त्री सबैलाई भेटेर आउनुभएको र के के भयो त्यो वास्तविकता सुन्नुहोस्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? जेन्जीका अनेकौँ टिमहरू आइरहेका छन् जुन पक्राउ पर्नुभएको थियो 50, 60, 70 जना पक्राउ परिसकेपछि रिहाई भइसकेपछि मन्त्रालयमा जानुभएको थियो भेट्न र के के एजेन्डा राख्नुभयो र के के पुरा भयो यो सम्पूर्ण भिडियोमा सुन्नुहोस्
For परिवर्तनबाट।
तपाईँहरूलाई एउटा गुनासो छ नि, जेन्जीका विभिन्न समूहहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, तपाईँहरू एउटा समूह बनाएर फेरि आउनु भएको छ होइन?
एकैछिन।
होइन, एउटा यो कुरा होइन, यो कुरा let me okay let
जेन्जी 2.0 तपाईँहरूसँग एकछिन सुन्नुहोस् न, तपाईँहरू जेन्जीको एउटा समूह त हो नि, हो कि होइन?
त्यही त, let me clarify.
हामी चाहिँ त्यो फुट्न सक्दैनौँ, हामी कोही पनि लिडर मान्दैनौँ।
हाम्रो लिडर युनिटी हो, त्यति हो।
त्यही भएर युनिटी हुनुपर्छ।
समूह त समूह हो, तर हामी हरेक समूहलाई युनाइट गरौँ भन्ने एउटा समूह हो यो कुरा।
हो, त्यो युनाइट गरौँ भनेर तपाईँहरूले भन्नुहुन्छ होइन, तर तपाईँहरूले 2.0लाई, जेन्जी 2.0लाई तपाईँहरूले एक ठाउँमा आऊ, सँगसँगै आन्दोलन गरौँ अथवा सँगसँगै हाम्रा माग मुद्दालाई एक ठाउँमा राखौँ अथवा वार्ता गरौँ भनेर प्रस्ताव गर्दाखेरि तपाईँहरूले त होइन होइन तपाईँहरू हामी कहाँ आउने भए आउनुहोस् न, तर पनि हामी तपाईँहरू कहाँ आउँदैनौँ भन्ने खालको तपाईँहरूले भन्नुभएको छ अरे।
त्यस्तो छैन, त्यस्तो छैन, होइन होइन।
सरकारले आधिकारिकता रूपमा हैन युनिटीको लागि आह्वान गर्नुपर्छ।
तपाईँहरूको एजेन्डा चाहिँ के हो? देश बनाउने एजेन्डा के हो त तपाईँहरूको माग चाहिँ
युनिटी त्यस पछाडि डिस्कस गर्नु पर्यो सबै
युनिटी पछि हाम्रो एजेन्डा भनेको चाहिँ त्यो भनेको चाहिँ समूहगत रूपमा सबैजनाले बसेर छलफल गर्ने कुरा हो है। अनि त्योभन्दा अगाडि चाहिँ हामीहरूले युनाइटेड हौँ भनेर चाहिँ
तपाईँहरू देशको प्रधानमन्त्रीसँग वार्तामा बसिरहनु भएको छ, तर तपाईँहरूसँग स्पष्ट एजेन्डा छैन भने तपाईँहरूले त देशको प्रधानमन्त्रीसँग समय
स्पष्ट एजेन्डा नै। सुन्नु सुन्नु
हाम्रो अहिलेको लागि स्पष्ट, सुन्नुहोस्, हाम्रो अहिलेको लागि स्पष्ट एजेन्डा भनेको युनिटी हो।
बर्बाद गरिरहनु भएको छ नि। याद छ तपाईँहरूलाई?
हामीलाई पहिला युनाइटेड हुन दिनुहोस्।
युनिटी गर्न प्रधानमन्त्रीसँग आइरहनु भएको छ भनेपछि तपाईँहरू कति फितलो चाहिँ प्रदर्शन गरिरहनु भएको छ यहाँबाट बुझिन्छ नि।
होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले भनिसकेँ, होइन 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 होइन, मैले भनिसकेँ हजुरलाई, होइन, किन आयो कसरी मैले त्यो भनिसकेँ, त्यसलाई फेरि फेरि नकोटाइ बस्नुहोस्।
कम्तीमा प्रधानमन्त्रीसँग बस्दै गर्दा तपाईँहरूले स्पष्ट एजेन्डा लिएर
तर हाम्रो स्पेसिफिक
उहाँ प्रधानमन्त्रीज्यू, हाम्रो प्रधानमन्त्रीज्यू
आउनुपर्छ भन्ने हाम्रो
एजेन्डा भनेको युनिटी।
स्पष्ट हुनु भएको छ। हामीले लेटर बुझाएका छौँ कसरी युनाइट गर्न सक्नुहुन्छ उहाँहरूले, होइन?
सडकमा तपाईँहरू किन एक हुन सक्नु भएको छैन?
सुन्नु, हामीलाई उहाँहरूले त्यो होइन, सुदन गुरुङ पनि आउनुपर्छ यहाँ।
हाम्रो प्रश्न त्यो हो नि त। सुदन गुरुङसँग तपाईँ किन मिल्न सक्नु भएको छैन? तपाईँ मिला जुलालसँग किन मिल्न सक्नु भएको छैन?
जो जो सुन्नु न दाइ, सुन्नु न, तपाईँ क्वेसन मात्रै गरिराख्नुहुन्छ, हाम्रो एन्सर हजुरहरूले सुनिराख्नु भएको छैन।
सुनिरहेको छ
कहिलेदेखि 3-4 दिनदेखि हामी कराइराखेको छौँ, हामीले के बोलिराखेको छौँ त्यो सुनेर पहिला हजुरहरूले हामीलाई क्वेसन गर्नुहोस् न। अनि एउटा कुरा के भने हामी सबै लिडरहरू होइन, जेन्जीको लिडर नेतृत्व जसले गरिराख्नु भएको छ, अहिले हामी युनिटीको लागि यत्रो आह्वान गरिराख्दाखेरि उहाँहरू कोही पनि हामीसँग कन्ट्याक्टमा आउनु भएको छैन। के उहाँहरूले जेन्जीको भावना बोक्नु भएको छ त? जेन्जीको भावना हुनु पर्यो क्या। जेन्जी जुन भावनाले यो मुभमेन्ट क्रिएट भयो नि, त्यो मुभमेन्ट क्रिएट हुँदाखेरि जसले यो हाम्रो जेन्जी भावना जुन एजेन्डा छ नि जेन्जीले बोकेको, त्यो भित्र उहाँहरू समावेश हुनु सक्नु पर्यो। सरकारले चाहिँ त्यसलाई
नमस्कार दर्शकहरू, म आरजे आजडी। दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु एनटिएस खबर युट्युब च्यानलबाट। तपाईँहरू विश्वभरि गएर कुन ठाउँबाट हेरिरहनु भएको छ, नयाँ र ताजा अपडेट सुन्दै गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। च्यानलमा जोडिनु भएको छैन भने सँगै आएको बेल आइकनमा टच गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुमा लागौँ, let's go. दर्शकहरू, जेन्जीको नाममा अहिले अनेकौँ ग्याङहरू र अनेकौँ जेन्जीहरू देखा पर्नु भएको छ। वास्तविक जेन्जीहरू त लुकेका रहेछन् र कोही हस्पिटलको बेडमा छन्, कोही शहीद भइसकेका छन्, तर नक्कली जेन्जीहरूले गर्दा यो सरकारलाई भड्काल्नुमा झाकेको भन्ने उहाँहरूको आरोप छ र उहाँहरूको माग पनि पुरा भएको छैन। उहाँहरूले माइती घरबाट आन्दोलन गर्दै गर्दा 50-60 जना 70 जना जति जेन्जीहरू पक्राउ पर्नुभएको थियो र पक्राउ पछि आइसकेपछि उहाँको स्पष्ट धारणा र आक्रोश राख्नुभएको छ र उहाँले सरकारलाई पनि भेटेर के के माग राख्नुभयो यो सम्पूर्ण कुरा यो भिडियोमा तपाईँले सुन्नु पाउनुहुनेछ। एकैछिन सुन्नुहोस् र तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र भिडियोलाई सक्दो सेयर गर्नुहोला। Thanks for watching this video.
भने तपाईँहरू एक ठाउँमा किन नआएको?
त्यही त सरकारले हामीलाई आधिकारिक रूपमा उहाँहरूले हामीलाई एक ठाउँ बनाएर टेबलमा लिएर हाम्रो विचारहरू होइन, हाम्रो
कतिजनालाई
हुन्छ हुन्छ, अब
कुराहरूलाई चाहिँ
युनाइटेड गरेर
जाउँ होला।
हामीले रूपमा दिनु पर्यो क्या।
हामीहरूले हाम्रो कुराहरू सबै राखिसकेका छौँ होइन, र हामीहरूले हाम्रो
कतिजनालाई चाहिँ युनाइटेड गरिदिनु पर्यो प्रधानमन्त्री,
अब आधिकारिक रूपमा गराउनु पर्यो
कुराहरू सबै राखिसकेका छौँ।
कतिजनालाई त नि
सबैलाई।
हरेक जिल्ला जिल्लाबाट हुनु पर्यो, किनभने यो भनेको एउटा देशको सवाल छ, एउटा ठाउँको मात्र होइन।
देशभरका।
र हरेक देशमा हामी कति धेरै जिल्लाबाट प्रतिनिधि गर्न आउन सक्छौँ। त्यसपछि बल्ल केन्द्रमा सम्मेलन भएर युनाइटेड हुनु पर्यो।
तपाईँहरूको यो अभियान छ नि, सुन्नुहोस् न, तपाईँहरूको यो अभियान छ नि नेतृत्वविहीन भन्नुभयो, यो त कुरै बुझिएन नि। नेतृत्वविहीन पनि कहिले हुन्छ?
अब यो चाहिँ अब युनाइटेड जब र राम्रो फिडब्याक आउँछ भन्ने हामीले आश गरिरहेका छौँ र त्यही हो, यदि राम्रो फिडब्याक आएन भने चाहिँ त्यसले अर्कै मोड लिन सक्छ, जुन हामीले चाहिँ सकिसक्दो चाहिँ त्यो कुरा चाहिँ अभोइड गर्ने भन्ने सोचेका छौँ। तर आशा छ राम्रै फिडब्याक आउनेछ, आशा छ कि उहाँबाट र अरूबाट पनि एउटा राम्रो अग्रिमेन्ट हुनेछ। अग्रिमेन्ट
तपाईँहरू पक्राउ परेको विषयमा के भन्नुभयो उहाँले चाहिँ?
के चाहिँ के
के भन्नुभयो पक्राउ परेको विषयमा चाहिँ के भन्नुभयो?
त्यसको विषयमा कुरा भएन, हाम्रो जुन एउटा एजेन्डा थियो आज लिएर त्यसको बारेमा मात्र कुरा भयो र त्यसको बारेमा हामी अहिले छलफल नगरौँ।
होइन, तपाईँहरू कस्तो खालको जेनजी हो? कसैले युनाइट गरिदिनु पर्ने, तपाईँहरूलाई कसैले भनिदिएर युनाइट हुनुपर्ने, के चाहिँ माग हो तपाईँहरूको यो?
होइन, यस्तो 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 होइन, कोहीले गरेर युनाइटेड भइदिनु पर्ने होइन नि त। We all know government holds the power, ultimate power भनेको गभर्मेन्टसँग छ। हामीहरूले त आफ्नो तर्फबाट आह्वान गरि नै रहेको छौँ नि, कतिजना युनाइटेड हुँदै आइरहनु भएको छ। यहाँ पनि हामीलाई विभिन्न फेसेसहरू यहाँ देख्न सक्नुहुन्छ नि, we are from different places, एउटा मात्र प्लेसबाट छैनौँ, हरेक हरेक प्लेसेस हरेक जिल्ला जिल्लाबाट आएको छौँ। अझ हामी यहाँ यति मात्रै देखिरहेको छौँ, यति मात्रै छैनौँ, यो सिंहदरबार बाहिर पनि हाम्रो कतिजना हुनुहुन्छ, हजुर धेरैजना हुनुहुन्छ होइन, तर केही रुल्सहरूलाई हामीले फलो गर्नुपर्ने हुनाले चाहिँ हामी यतिजना मात्रै यहाँ भित्र आएका छौँ र धेरैजना हुनुहुन्छ।
देख्यौँ हामीले।
हामीहरूले सक्दो प्रयास गरिरहेका छौँ, जतिजना हामीसँग जोडिन खोजिरहनु भएको छ जोडि नै रहनु भएको छ र त्यो क्रम अझै पनि जारी नै रहेको छ। र हामीले आफ्नो तर्फ मात्र गरेर पनि बाट मात्र गरेर पनि नहुने भएकोले हामीलाई चाहिँ सरकारबाट पनि एउटा हेल्प चाहिएको अवस्था छ। किनभने मैले भनिसकेँ, सरकार, the government, they hold the ultimate power. अनि हामीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न हेल्प गर्नको लागि चाहिँ सरकार पहिला एकता हुन दिनुहोस्, अनि त्यसपछि सबैजना मिलेर हामी डिसाइड गर्नेछौँ।
त्यस पछाडि के गर्नुहुन्छ तपाईँहरू? एकता भएपछि के गर्नुहुन्छ?
सबैजनाको त्यहाँ
एकता गर्नकै लागि आन्दोलन गर्नुपर्छ, प्रदर्शन गर्नुपर्छ भने तपाईँहरू के को आन्दोलन गरिरहनु भएको छ?
सामूहिक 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 आन्दोलन हामीले गरेको छैनौँ नि त। हामीले होइन होइन होइन, शान्तिपूर्ण रूपमा हामीले गरिरहेका छौँ।
बाहिर देखिरहेको छ, प्रदर्शन गरिरहनु भएको छ तपाईँहरू।
अस्ति नै पनि श्रद्धाञ्जली हामीले कार्यक्रम गरेका छौँ, भाइटिका प्रोग्राम पनि गरिरहेका छौँ। हजुरहरूले यदि राम्रो वेमा त्यसलाई निहाल्नु भएको छ भने यसलाई आन्दोलन भन्नुहुने छैन र यदि स्टडी गर्नु
उहाँहरूसँग जसै समर्थन जनाएर आयौँ नि, हामी घाइते र शहीदको परिवार हामी जोडिन तयार छौँ, तर उहाँहरूले हामीलाई ललिपप खुवाउने तरिकाको चाहिँ कुरा गर्नु भयो।
भएन, विविध व्यक्तिसँग समूहसँग आउनु भएन नि होइन?
ओके, ल ल।
उहाँको धेरै कुरा नहोस्।
हाम्रो चाहिँ उहाँबाट चाहिँ एउटा पोजिटिभ रेस्पोन्स चाहिँ आएको छ र युनाइटेड हुनको लागि चाहिँ उहाँले पनि जस उहाँप्रति एउटा हामी आशावादी नै छौँ अझै पनि र जस पोजिटिभ रेस्पोन्स नै पाइरहेका छौँ। र जबसम्ममा हाम्रो यो पोजिटिभ फिडब्याक फेरि पोजिटिभ फिडब्याक उहाँबाट आउँदैन, आइसकेको छ तर पनि यसको सल्युसन पुरै चाहिँ अब अहिले नै चाहिँ डिसाइडेड भएको छैन। तर पनि अब जबसम्ममा माग पुरा हुँदैन तबसम्म हामी अझ आशावादी रह नै रहेका छौँ र रहने पनि छौँ। र यदि यो माग पुरा नभएको खण्डमा चाहिँ यदि अलिक हामीले चाहेको जस्तो एउटा रेस्पोन्स आएन भने र चाहेको जस्तो फिडब्याक आएन भने चाहिँ पछि गएर यसले फेरि अर्को मोड लिनेछ, जुन हाम्रो एउटा जुन युनिटी, हामी सबैजना युनाइटेड हौँ भन्ने, not just एउटा मात्र ग्रुप मात्र होइन, तर सारा हरेक जिल्ला जिल्लाबाट चाहिँ हामीहरू सबैजना युनाइटेड भएर आउनुपर्छ र एउटा जुन जिल्ला जिल्लामा सम्मेलन राखेर भएपछि त्यसपछि चाहिँ केन्द्रमा सम्मेलन हुनुपर्छ भन्ने एउटा माग थियो।
तपाईँको माग चाहिँ के हो? प्रधानमन्त्रीज्यूसँग माग चाहिँ युनाइटेड गरिदिनु पर्यो भन्ने हो।
हजुर हजुर, सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो, not just एउटा ग्रुप, not just दुईवटा तिनवटा मात्र होइन, तर हरेक जिल्लाबाट चाहिँ सबैजनालाई चाहिँ युनाइटेड गरिदिनु पऱ्यो भन्ने हाम्रो एउटा जुन माग रहेको छ र त्यही मागलाई नै पुरा गरिदिनको लागि एउटा प्रोसेस जारी नै रहेको छ अहिले। र त्यो कन्टिन्युटीमै हामी त्यो प्रोसेसमै हामीहरू चाहिँ पोजिटिभली नै रहनेछौँ, एउटा आश हामीमा रहनेछ।
दर्शक मेरो यो सम्पूर्ण भिडियो हेरिसकेपछि र हाइलाइट पुरा हाइलाइट सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि दर्शकहरू यस्तै जेन्जीहरू सबै आउनुपर्छ र सबै युनाइटेड हुनुपर्छ र जेन्जीको मागहरू पुरा हुनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ र अझै सङ्घर्ष गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। आजको दर्शकहरू भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ ताजा र जानकारीमूलक भिडियो आइरहनेछ। Thanks for watching this video. Will meet next time.